आज हामी विभिन्न गीत, भजन, वचन लिएर हामी आएका छौँ। हामीले उहाँबाट जे कुरा प्राप्त गरेका छौँ त्यो कुरा हामी बाँडचुट गर्नलाई हामी आएका छौँ। त्यसकारण आउनुहोस्, हामी केही भजन गीतहरू गाउनेछौँ। हुन त अब रात परेको छैन, तारा देखिँदैन, तर पनि हामी हेर न आकाशमा ताराको उज्यालो भन्ने गीत हामी गाउनेछौँ। भजन गीत नम्बर 35 नम्बरको भजन गीत नम्बर गाउनेछौँ। जुन रात मुक्तिदाता अनि बालक येशू शिशुको जन्म भएको थियो, त्यस दिन, त्यस रातको समयमा आकाशमा विशेष तारा उदय भएको थियो। त्यो ताराले ज्योतिषीहरूलाई अगुवाई गर्दै हुनुहुन्थ्यो। तारालाई पछ्याउँदै पछ्याउँदै ज्योतिषीहरूले प्रभु येशू ख्रीष्ट बालकलाई दण्डवत गर्न गएका थिए, आराधना गर्न गएका थिए, सुन धूप र मुर्रका भेटी चढाएका थिए। प्रिय, आज परमेश्वरबाट कृपा पाएकी छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुनेछ र परम प्रधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकुबको वंशमाथि सदा सर्वदा राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य कहिल्यै अन्त्य हुने छैन। मरियमले स्वर्गदूतलाई भनी, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइने हुनेछ। हेर, तिम्री नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा मेरो छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएकी थिइन् तिनी अहिले छैटौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आमेन।
वृद्धजन आओ सब जवान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। हामी सब थियौँ घोर अन्धकारमा, हामी सब थियौँ घोर अन्धकारमा,
आए ज्योति पच्याउनेहरू सबैले उद्धार मुक्ति पाए। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। अनन्तको जीवन ल्याएर ईश्वर पुत्र मानव बनी आएर भत्किएको सम्बन्ध अब जोडियो। आज त नाच्ने हो क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको।
उहाँ स्वर्गको सबै वैभवलाई छोडेर मानिस बनेर उहाँ यस धरतीमा आउनुभयो।
उद्धार मुक्ति लिएर स्वर्गको बाटो देखाउन।
उद्धार मुक्ति लिएर स्वर्गको बाटो देखाउन।
हालेलुया, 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 हो हो हो, हालेलुया, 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 हो हो हो, हालेलुया, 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 हो हो हो, हालेलुया, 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 हो।
येशूले भन्नुभएको थियो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरूद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन।